सबैलाई नमस्कार र स्वागत छ। विगत एक हप्तादेखि मैले चाहिँ यो म्युचुअल फन्डको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। त्यसमध्येमा मैले चाहिँ केही अघि यो म्युचुअल फन्डको प्रकारहरूको बारेमा चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यसमध्ये एउटा इन्भेस्टमेन्ट स्किमको आधारमा दुई प्रकारका फन्डहरू हुन्छन् भनेर हामीले सिकेका थियौँ। एउटा ओपन इन्डेड र अर्को क्लोज इन्डेड है, दुई प्रकारका फन्डहरू हुन्छन्। अब त्यसैको चाहिँ फरक के छ त? अब ओपन इन्डेड फन्ड र क्लोज इन्डेड फन्डको फरक के छ त? यी दुईटा म्युचुअल फन्डहरूको प्रकारमा के के फरक छ त भनेर डिफरेन्स आज हामी पढेका थियौँ। What is the difference between open ended mutual fund and close ended mutual fund है। अब यसरी सबै कुरा डिटेलमा किन पढ्नु पर्यो त भन्ने कुरा पनि आउन सक्छ। अब बजारलाई हामीले टाइमिङ गर्न कहिले पनि सक्दैनौँ। जति नै त्यो ट्यालेन्ट भए पनि अथवा जिनियस भए पनि त्यसले चाहिँ मार्केटलाई कहिले पनि टाइमिङ गर्न सक्दैन, एक्ज्याक्ट टाइममा बेच्न र एक्ज्याक्ट टाइममा इन्ट्री गर्न सक्दैन, हैन। तर यो बजारको बारेमा हेर्दै नहेर्ने भन्दा बजारको बारेमा सबै कुरा जानेको मान्छेले अवश्य पनि बजारबाट पैसा बनाउन सक्छ अथवा त्यसले रिटर्न प्राप्त गर्न सक्छ। त्यस कारणले यी सबै कुराहरू बुझेका व्यक्तिहरूले बजारबाट कमाउन सक्छन्। तर यी कुराहरू नजानेको नबुझेको व्यक्तिले बजारबाट कमाउनु भन्दा पनि बढी गुमाउने चाहिँ सम्भावना बढी हुन्छ। त्यस कारणले यी कुराहरूलाई डिटेल रूपमा अध्ययन गर्यो भने आफ्नो आवश्यकता अनुसार र बजारको अवस्था अनुसार चाहिँ हामीले लगानी गरेर लामो समयमा अथवा केही समयभित्र पनि लगानी गरेर फाइदा प्राप्त गर्न सक्छौँ। त्यस कारणले यसको डिफरेन्स पनि आज सिकौँ। What is the difference है, के फरक छ त? मैले यहाँ चाहिँ प्यारामिटर के के आधारमा भनेर आधार दिएको छु यहाँ, र ओपन इन्डेड फन्ड यहाँ छ र क्लोज इन्डेड फन्ड यहाँ छ। क्यापिटलाइजेसन भनेको छ, यो अनलिमिटेड हुन्छ भनेर ओपन इन्डेड फन्डको चाहिँ अनलिमिटेड क्यापिटलाइजेसन हुन्छ। यो कानुनले नै यो पुँजी घटबढ हुने बनाइएको हुन्छ। जस्तै तपाईँ कुनै पनि इन्भेस्टरहरूले बढी लगानी गर्न चाह्यो भने चाहिँ त्यो क्यापिटलाइजेसन त्यो कम्पनीले बढाउन सक्छ। जस्तै अरू कम्पनीमा त्यस्तो हुँदैन। अरू कम्पनीहरूमा चाहिँ जस्तो मानौँ चिलिमे हाइड्रो पावर मानौँ, उसको निश्चित क्यापिटल हुन्छ होइन, त्यसलाई तुरुन्तै घटबढ गर्न सक्दैन। उसले एजिएम गरेर विभिन्न मिटिङहरू गरेर सरकार नियमन निकायहरूको स्वीकृति लिएर गर्नुपर्ने हुन्छ। तर यसले चाहिँ नियम कानुन अनुसार नै यदि इन्भेस्टरहरू बढी भए, लगानीकर्ताहरू बढी भए पनि चाहिँ बढी उसको युनिटहरू सेयरहरू किन्न चाह्यो भने चाहिँ यसको पुँजीले आफै बढाउन सक्छ। र यदि चाहिँ लगानीकर्ताहरूले त्यो आफ्नो फन्डहरू झिक्दै गयो भने चाहिँ यसको पुँजी चाहिँ कम हुँदै जान्छ। त्यस कारणले यसको पुँजी यति नै हो भन्ने हुँदैन, यसको पुँजी डेली रूपमा परिवर्तन भइरहन्छ है। अब क्लोज इन्डेड फन्ड चाहिँ लिमिटेड हुन्छ, अर्थात् यसले चाहिँ फिक्स हुन्छ। पहिल्यै कम्पनी म्युचुअल फन्ड दर्ता प्रक्रियाबाटै यसले यति यति लगानी गर्छु अर्थात् यति मेरो फन्ड हुनेछ भनेर चाहिँ फिक्स हुन्छ है। तर विभिन्न देशको कानुन अनुसार चाहिँ आफ्नो नियम पनि हुन्छ। तर नेपालमा चाहिँ निश्चित रूपमा केही थोरै केही 20% एक्ज्याक्टली पर्सेन्ट चाहिँ मलाई थाहा छैन, तर चाहिँ केही पर्सेन्टको रूपमा चाहिँ यदि बढी इन्भेस्टरहरू आयो भने चाहिँ निश्चित समय सुरुमै चाहिँ 1 अर्ब छ भने त्यसलाई 1 अर्ब 20 करोड बनाउन सक्छु भन्ने खालको चाहिँ हुन्छ। तर यदि एकचोटि सेटिङ भइसकेपछि चाहिँ फेरि बिचमा गएर उसले चाहिँ क्यापिटललाई बढाउन सक्दैन अथवा चाहिँ पुँजीलाई बढाउन सक्ने आधार चाहिँ हुँदैन है। तर ओपन इन्डेडमा चाहिँ यो पुँजी चाहिँ बढ्ने घट्ने भइरहन्छ है। डेट अफ रिडेम्सन है, पुँजी फिर्ता गर्ने भनेको यो चाहिँ पुँजी फिर्ता गर्ने डेट अफ रिडेम्सन एक्जिट हुने है। अर्थात् कम्पनीले लगानीकर्तालाई पुँजी फिर्ता गर्ने समय अवधि होइन फिक्स हुँदैन यसको। यो लङ टर्म रूपमा 20 वर्ष, 50 वर्ष, 100 वर्ष चल्छ भने क्लोज इन्डेडमा चाहिँ फिक्स्ड हुन्छ। अर्थात् चाहिँ उसले सुरु गर्ने बेलामै उसले चाहिँ म 7 वर्षको लागि अथवा 6 वर्षको लागि अथवा 5 वर्षको लागि अथवा 10 वर्षको लागि भनेर पहिल्यै समय सीमा तोकेर चाहिँ उसले म्युचुअल फन्ड चलाएको हुन्छ है। जसरी त हामीले त्यो म्युचुअल फन्डले सुरुमा फन्ड दर्ता गर्यो र सुरु गर्यो भने त्यसले 10 वर्षपछि म्युचुअल फन्ड किन्ने लगानीकर्ताहरूलाई सबै उसका सम्पत्तिहरू, सेयर्सहरू, बोन्ड्सहरू सबै बेचेर चाहिँ फेरि त्यसलाई तिर्नुपर्ने हुन्छ अथवा चाहिँ बाँड्ने हो, बाँड्छन् त्यो चाहिँ पुँजी अनुसार एनएभीको आधारमा कतिवटा चाहिँ सेयर छ त्यो आधारमा बाँड्ने हुन्छ। त्यस कारणले क्लोज इन्डेड फन्ड चाहिँ सुरु भएपछि केही समयभित्र, निश्चित समयभित्र चाहिँ त्यसको अन्त्य हुन्छ। तर ओपन इन्डेड फन्ड चाहिँ त्यसको अन्त्य हुँदैन, त्यसको लङ टर्म रूपमा चाहिँ त्यो चल्दै जान्छ है। अब लिक्विडिटी।
लिक्विडिटी चाहिँ तरलता भनेको ओपन इन्डेडमा 100% हुन्छ। जस्तै तपाईँले ओपन इन्डेड फन्ड किन्नुभयो, फन्डको युनिट्स किन्नुभयो र तपाईँले केही समयपछि तपाईँलाई चाहिँ पैसा चाहियो अथवा तपाईँलाई बेच्न मन लाग्यो अथवा तपाईँलाई मार्केटले राम्रो गर्दैन कि भन्ने डाउट भयो भने चाहिँ तपाईँले त्यसलाई चाहिँ अफिसमा जाने बित्तिकै उसले केही एउटा प्रक्रिया पुरा गरेर उसले चाहिँ पैसा तपाईँलाई तुरुन्तै दिन्छ। तर क्लोज इन्डेड फन्डमा त्यस्तो हुँदैन। यो चाहिँ सुरुको जस्तै आइपिओ जस्तै भनौँ, त्यसलाई एनएफओ भनिन्छ, न्यू फन्ड अफर भन्छ म्युचुअल फन्डमा चाहिँ। सेयरहरूमा चाहिँ आइपिओ हुन्छ, यसमा एनएफओ हुन्छ है। एनएफओ गर्दा चाहिँ सुरुमा किनेको सेयर चाहिँ तपाईँको कम्पनीले फिर्ता गर्ने होइन। यदि तपाईँले तपाईँको सेयर बेच्न चाहनुभयो अथवा तपाईँको म्युचुअल fund close ended fund चाहिँ को युनिट बेच्न चाहनुभयो भने तपाईँले अर्को इन्भेस्टरले किन्न चाहेमा मात्रै बेच्न सक्नुहुन्छ है। अर्थात् यो चाहिँ नेप्से अथवा टिएमएसमा बिक्री कारोबार भइरहेको हुन्छ। तपाईँले तपाईँको सेयर किन्ने अथवा तपाईँको चाहिँ युनिट्स किन्ने चाहिँ म्युचुअल फन्ड किन्ने मान्छे भएन भने तपाईँले बेच्न पाउनुहुन्न। अथवा तपाईँले चाहिँ कम्पनीमा गएर मेरो चाहिँ त लगानी गरेको थिएँ, तैँले मलाई पैसा फिर्ता दिए भन्न पाइने अवस्था हुँदैन यो चाहिँ है। तर यसमा चाहिँ ओपन इन्डेड फन्डमा चाहिँ हामीले यो 100% चाहिँ लिक्विडिटी हुन्छ भनेर भनिसकियो। अब लिस्टिङ भन्ने कुरो भयो। अब केही रूप अगाडि चाहिँ केही सामान्य कुरो त आयो। लिस्टिङ भनेको चाहिँ यो लिस्टिङ एक्सचेन्जहरूमा लिस्टेड हुँदैन यो ओपन इन्डेड फन्ड चाहिँ, अर्थात् चाहिँ टिएमएसमा अथवा नेप्सेमा टिएमएसबाट बिक्री गर्न अथवा किन्न हामी पाउँदैनौँ। यसलाई चाहिँ कम्पनीकै वेबसाइट हुन्छ अथवा कम्पनीकै कार्यालयहरू अफिसहरू हुन्छ, त्यहाँ गएर हामीले किन्ने अथवा बेच्ने गर्न सक्छौँ। तर क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ एक्सचेन्जमा, हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ एक्सचेन्ज भनेको नेप्से हो, नेप्सेमा चाहिँ लिस्टेड हुन्छ है। तपाईँले मैले अघि नै एउटा कुरा भनिसकेँ के त्यो भनेको यदि इन्भेस्टरले न्यू फन्ड अफर आइसकेपछि बिचमा चाहिँ जबसम्म कम्पनीको अन्त्यको दिन आउँदैन हैन, रिडेम्सनको दिन आउँदैन, तबसम्म किनबेच हुने भनेको इन्भेस्टरहरूको बिचमै हो। यदि तपाईँले बायर पाउनुभयो भने बेच्न सक्नुहुन्छ अथवा सेलर भयो भने तपाईँ किन्न सक्नुहुन्छ, त्यो हो चाहिँ। तर त्यसको अर्थ के हो भने त्यो लिस्टेड हुन्छ कम्पनीमा है, र नेप्से त्यसको लिस्टेड भएको हुनाले हामीले टिएमएसबाट अरू सेयर किने जस्तै गरेर हामी चाहिँ अरू सेयरलाई किनबेच भए जस्तै हामी यो क्लोज इन्डेड फन्डको युनिट्सहरूलाई पनि किनबेच गर्न सक्छौँ। अब independence of fund manager, fund म्यानेजरको स्वतन्त्रता कति हुन्छ त भन्ने कुरामा चाहिँ ओपन इन्डेड फन्डमा चाहिँ प्रेसरमा हुन्छन् म्यानेजरहरू। तपाईँले राम्रो गर्नु भएन, तपाईँको रिटर्न राम्रो आएन भने चाहिँ इन्भेस्टरहरूले पैसा माग्छन् अथवा इन्भेस्टरहरू एक्जिट हुन्छन् भन्ने आधारमा पनि उनीहरूलाई धेरै प्रेसर हुन्छ। त्यस कारणले यो प्रेसरको कुरामा चाहिँ कतिपय पोजिटिभ कुरा पनि हो, किनकि यिनीहरूलाई चाहिँ राम्रै गर्नुपर्ने, इन्भेस्टरहरूलाई रिटर्न राम्रै दिनुपर्ने हुनसक्छ र बढी प्रेसर भएर फेरि यो चाँडो चाँडै किनबेच हुने चाहिँ सम्भावना पनि बढी हुन्छ फेरि है। अब साउनमा चाहिँ यिनीहरू डिभिडेन्ड दिनुपर्ने हुन्छ, अनि चाहिँ फाइदामा न बेफा घाटामा भएको सेयर पनि बेचेर तपाईँको यिनीहरूले चाहिँ रिटर्न निकाल्नुपर्ने हुनसक्छ। त्यस कारणले 100% अथवा सही रूपमा चाहिँ रिटर्न चाहिँ नकमाउन सक्ने खतरा हुन्छ। तर अर्को पोजिटिभ पक्ष भनेको प्रेसरको पोजिटिभ पक्ष भनेको यिनीहरूको क्लोज इन्डेड फन्डभन्दा चाहिँ बढी प्रेसर चाहिँ रिटर्न दिनुपर्ने प्रेसर हुन्छ। यदि रिटर्न राम्रो दियो भने क्यापिटल पनि बढी हुन्छ, इन्भेस्टर बढी आउँछन्, त्यो आएको कारणले पर्सेन्टेजको आधारमा उनीहरूले पनि कमिसन बढी पाउने हुन्छ। त्यस कारणले यिनीहरूमा चाहिँ राम्रै गर्नुपर्ने अथवा पैसा अथवा फाइदाहरू पनि प्रोफिट पनि राम्रै कमाउनु पर्ने आवश्यक हुन्छ है। तर क्लोज इन्डेड फन्डमा चाहिँ तपाईँको फ्रिडम हुन्छ बढी, त्यति बढी प्रेसर हुँदैन, किनकि कम्पनीले रिडेम्सन गर्नुपर्ने हुँदैन, कम्पनीले पैसा तिर्नुपर्ने हुँदैन अथवा कम्पनीले त्यो क्यापिटल घटाएर चाहिँ इन्भेस्टरहरूलाई पैसा फिर्ता दिनुपर्ने हुँदैन। अघि नै भनिसकियो कि यो चाहिँ इन्भेस्टरहरूको बिचमा किनबेच हुनसक्छ, तर कम्पनीले भुक्तान दिने होइन यो भनेर भनिसक्यो। त्यस कारणले यिनीहरूलाई चाहिँ फ्रिडम हुन्छ, यिनीहरूलाई त्यति ओपन इन्डेड फन्ड जस्तो फन्डको म्यानेजरहरू जस्तो चाहिँ बढी तपाईँको प्रेसर चाहिँ यसमा हुँदैन। अब सिप भनियो, सिप भनेको बारेमा पनि मैले डिटेल भिडियो चाहिँ बनाइसकेको छु है। सिप के हो भनेर चाहिँ बुझ्नको लागि चाहिँ त्यो भिडियो हेर्दा हुन्छ। र अहिले सिप भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, मासिक रूपमा, त्रैमासिक रूपमा अथवा अर्धवार्षिक रूपमा अथवा डेली थोरै गरेर चाहिँ लङ टर्मको लागि चाहिँ हामीले लगानी गर्छौँ भने त्यसलाई हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ। त्यो भनेको व्यवस्थित लगानी योजना। यो एक वर्षको लागि, 6 महिनालाई, 5 महिनालाई होइन, यो चाहिँ लङ टर्मलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष कुनै निश्चित अब्जेक्टिभ राखेर, उद्देश्य राखेर चाहिँ यदि हामी लगानी गर्छौँ भने त्यसलाई सिप भनिन्छ।
अथवा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त्यो चाहिँ ओपन इन्डेड फन्डमा हुन्छ, तर चाहिँ तपाईँको क्लोज इन्डेड फन्डमा चाहिँ त्यो चाहिँ हुँदैन, त सिप गर्न पाइँदैन। सिप भनेको लङ समय 25 वर्ष भने चाहिँ कम्तीमा पनि 25 वर्ष चल्नु पऱ्यो। तर नेपालको क्लोज इन्डेड फन्ड त तपाईँको म्याक्सिमम् 10 वर्षमा रिडेम्सन हुने खालको छ होइन। त्यस कारणले यसमा सिपको सिस्टम चाहिँ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको सिस्टम चाहिँ हुन्छ, तर चाहिँ क्लोज इन्डेड फन्डमा चाहिँ हुँदैन है। न्याभ भन्यो, न्याभको बारेमा पनि डिटेल भिडियो बनाएको छु। न्याभ भनेको रियल सम्पत्ति, इन्ट्रिन्सिक भ्यालु अथवा book value of the mutual fund है। नेट एसेट भ्यालु न्याभ भनेको एसेटमा लायबिलिटिज घटाएपछि त्यसलाई चाहिँ टोटल सेयर अथवा आउटस्ट्यान्डिङ युनिट्स कति छ म्युचुअल फन्डको त्यसले भाग गरेपछि जुन चाहिँ एउटा युनिट्सको भ्यालु आउँछ त्यसलाई हामीले न्याभ भनिन्छ है। यो न्याभ चाहिँ डेली चेन्ज हुन्छ, डेली चेन्ज हुन्छ। एकै जस्तै आज मैले किन्न चाहेँ भने कम्पनीको वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ त्यो रेटमा किन्नुपर्ने हुन्छ, त्यो न्याभको रेटमा। त्यस कारणले यो चाहिँ डेली रूपमा चाहिँ न्याभ आइरहन्छ। यो चाहिँ तपाईँको कारोबारको दिनमा जहिले पनि किन्न पाइन्छ यसलाई चाहिँ। त्यसको प्रत्येक कारोबारको दिनमा चाहिँ न्याभ चाहिँ वेबसाइटमा लिस्टिङ हुन्छ, यति न्याभ छ आज भनेर। अनि तपाईँ त्यो न्याभको आधारमा तपाईँले कति युनिट किन्ने हो त्यो आधारमा किन्न सक्नुहुन्छ। अर्थात् तपाईँले गरेको सिप पनि कम्पनीले आफैले तपाईँको 5000 महिनामा गर्नुहुन्छ भने त्यो 5000ले तपाईँको चाहिँ त्यो दिनको न्याभको आधारमा त्यसले चाहिँ कम्पनीले तपाईँको चाहिँ युनिट किनिदिन्छ। त्यो हुन्छ सिपमा पनि है। अब यो चाहिँ डेली चेन्ज हुन हुँदैन। कम्पनीले अब नेपालको परिप्रेक्ष्यमा नेपालको कानुनले चाहिँ अब यो विकली र मन्थली चाहिँ वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्ने भनेर चाहिँ भनिदिएको छ क्लोज इन्डेड ओपन इन्डेड दुईटालाई चाहिँ है। त्यो आधारमा चाहिँ यसले विकली र मन्थली चाहिँ यो यसको चाहिँ क्लोज इन्डेडको चाहिँ वित्तीय विवरण प्रकाशित हुन्छ, तर ओपन इन्डेडको चाहिँ डेली रूपमा न्याभहरू चेन्ज गर्नुपर्ने हुन्छ। रिस्कको रूपमा हेर्दा चाहिँ लेस रिस्क हुन्छ यसमा है, रिस्क लेस हुन्छ। अथवा किन रिस्क लेस हुन्छ भने चाहिँ तपाईँको यसले चाहिँ तपाईँले एक्जिट गर्न चाहे पनि जति कम्पनीको रियल भ्यालु बुक भ्यालु छ त्यो आधारमा यसले तपाईँलाई पैसा दिन्छ है। भने क्लोज एन्डेड फन्डमा चाहिँ हाई रिस्क हुन्छ। किन रिस्क हुन्छ भने मार्केटको तपाईँको साइकोलोजी अनुसार है यो चाहिँ यसको प्राइस चाहिँ घटबढ हुन्छ। अथवा अरू सेयर जस्तै यदि राम्रै न्याभ छ भने पनि त्यो डिस्काउन्टमा कारोबार हुनसक्छ अथवा चाहिँ प्रिमियममा कारोबार हुनसक्छ। जस्तै डिस्काउन्ट भनेको तपाईँको न्याभ चाहिँ तपाईँको 15 रुपियाँ छ तर कारोबार भइरहेछ 12 रुपियाँ। त्यो भनेको बायर्सहरूले अथवा इन्भेस्टरहरूले चाहिँ रियल न्याभमा किन्न नचाहेको हो नि त होइन। तर कतिपय अवस्थामा के हुन्छ भने फेरि तपाईँको इन्भेस्टरहरू बढी भयो, माग बढी भयो भने चाहिँ त्यो न्याभभन्दा पनि बढी रियल भ्यालु अथवा बुक भ्यालुभन्दा पनि बढीको प्राइसमा पनि त्यो किनबेच हुनसक्छ। त्यस कारणले यो चाहिँ कम्पनीको चाहिँ पर्फर्मेन्सको आधारमा होइन कि यो चाहिँ इन्भेस्टरहरूको चाहिँ साइकोलोजीको आधारमा चाहिँ यो चाहिँ प्राइस किनबेच भएको हुने हुनाले तपाईँको हाई रिस्क भन्न सकिन्छ। तपाईँले बेच्न चाहेको बेलामा चाहिँ तपाईँको न्याभ चाहिँ 15 रुपियाँ छ तर तपाईँको मार्केटमा 12 रुपियाँ हुनसक्छ त्यसको प्राइस। तर तपाईँले बेच्न खोजेको बेला पनि यदि बायर छैन भने के गर्ने? अब त्यो म्युचुअल तपाईँले किन्ने बेलामा चाहिँ म्युचुअल फन्डको साइकोलोजी राम्रो थियो, इन्भेस्टरको साइकोलोजी राम्रो थियो र तपाईँ किन्नुभयो र पछि चाहिँ अचानक केही कारणले चाहिँ त्यो म्युचुअल फन्डको चाहिँ पर्फर्मेन्स राम्रो भएन अनि बजारमा त्यो बेला चाहिँ तपाईँको चाहिँ बायर्सहरू पाउनु भएन, इन्भेस्टरहरू पाउनु भएन भने तपाईँले बेच्न पनि सक्नुहुन्न। त्यस कारण त्यो आधारमा रिस्क भनेको यो चाहिँ है। अर्थात् इन्भेस्टर टु इन्भेस्टर चाहिँ रिलेसन भएको हुनाले एक्सचेन्जमा इन्भेस्टर टु इन्भेस्टर चाहिँ तपाईँको ट्रान्जेक्सन भएको हुनाले हुने हुनाले चाहिँ यसमा रिस्क चाहिँ बढी हुन्छ है। अब यो रिस्क अब जस्तै हाम्रो नेपालको उदाहरणमा चाहिँ अधिकांश तपाईँको लगभग 26-27वटा चाहिँ क्लोज एन्डेड म्युचुअल फन्डहरू छ, त्यो प्रत्येक सबै चाहिँ तपाईँको चाहिँ डिस्काउन्टमा त्यो कारोबार भइरहेको छ अहिले चाहिँ। लगभग 15%, 20%, कुनै त 25%को न्याभभन्दा पनि 25% डिस्काउन्टको आधारमा तपाईँको अहिले चाहिँ किनबेच भइरहेको छ टिएमएसमा है। अब ट्र्याक रेकर्ड भनेको छ, ट्र्याक रेकर्ड अर्थात् एक्सपिरियन्स अथवा चाहिँ हाम्रो पहिला यसले गरेको पर्फर्मेन्सको हिस्ट्री रेकर्ड चाहिँ ओपन एन्डेड फन्डमा धेरै हुन्छ है। एक महिनाभित्रमा कसले किन्यो, कसले बेच्यो, कतिको रिडेम्सन भयो, कति चाहिँ इन्भेस्टरहरू थपिए, कति चाहिँ घटे, अथवा न्याभमा के वृद्धि भयो कि कसरी घट्यो, कस्तो अवस्थामा घट्यो, कस्तो अवस्थामा बढ्यो, यी सबै चाहिँ तपाईँले चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा पाउनुहुन्छ। तर क्लोज एन्डेड म्युचुअल फन्डमा चाहिँ तपाईँले एक हप्तै गर्नुपर्ने हुन्छ र एक महिना गर्नुपर्ने हुन्छ। रियल चाहिँ तपाईँको पुरै वित्तीय विवरण प्राप्त गर्ने एक महिना गर्नुपर्ने हुन्छ र सामान्य न्याभहरू त तपाईँको लगभग एक हप्तामा आउँछ। तर तपाईँको सबै रेकर्ड्सहरू चाहिँ मूल्याङ्कन गरेर तपाईँले किन्ने अथवा बेच्ने निर्णय गर्न सक्नुहुन्छ। तर यो पनि फेरि कस्तो हुन्छ भने यो विशेष गरेर चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ संसारमा बढी चलेको छ। यो चाहिँ विशेष गरेर सिपको लागि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गत सेयर मार्केटको बारेमा ज्ञान नभएको मान्छेहरू, उनीहरूलाई चाहिँ त्यो अध्ययन गर्ने समय नभएको मान्छेहरू र कामकाजी मान्छेहरूलाई चाहिँ यो सिपको अवधारणा चाहिँ धेरै राम्रो र यसले चाहिँ लङ टर्म रूपमा फाइदा पनि गर्ने र तपाईँको यसले थोरै थोरै रूपमा चाहिँ आफ्नो उपभोग गर्दै तपाईँको सुरुमा चाहिँ इन्भेस्टमेन्ट 5,000, 7,000, 200, अब इन्डियामा त 100 रुपियाँ पनि महिनाको गर्न सक्ने अवसरहरू छ यो ओपन इन्डेड म्युचुअल फन्डमा छ। त्यस कारणले यो ट्र्याक रेकर्ड चाहिँ बढी भएको हुनाले र हामीसँग डाटा बढी भएको हुनाले यसमा चाहिँ निर्णय गर्न पनि सजिलो हुन्छ र हामी बेच्ने कि अथवा रिडिम गर्ने अथवा चाहिँ त्यसलाई फेरि अझ इन्भेस्टमेन्ट बढाउने भन्ने निर्णय दिन चाहिँ यो ओपन इन्डेड फन्डमा चाहिँ सजिलो हुन्छ। तर म्युचुअल फन्ड यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ अलिक ट्र्याक रेकर्ड्सहरू चाहिँ बढी नहुने हुनाले तपाईँको यसमा चाहिँ निर्णय गर्न चाहिँ गाह्रो हुन्छ।